छ भने धरानबाट बिजुली बत्ती बिग्रेर मर्मत गर्न गएका दुई युवा मृत्यु भएको छ भने एक युवाको गम्भीर घाइते भएको छ। घटनाले नेपाल विद्युत प्राधिकरण धरान विवरण केन्द्रका कर्मचारी तथा स्थानीय समुदायहरूलाई स्तब्ध बनाएको छ। प्रतिकूल समय र जोखिमपूर्ण अवस्थामा समेत विद्युत सेवा सुचारू बनाउन खटिएका कर्मचारीको दुःखद निधनप्रति विभिन्न क्षेत्रबाट श्रद्धाञ्जली व्यक्त भइरहेको छ। अब पुरा समाचार हेर्न हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै आज चाहिँ हामी धरानमा घटेको घटनालाई यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ र देखिराख्नु भएको छ, हामीले यो दृश्य तपाईँहरूमा देखाइरहेको छौँ। यो दृश्यले के भन्न खोजिरहेछ भने धरानबाट बिजुली बत्ती बिग्रेर मर्मत गर्न गएका दुई युवा मृत्यु भएको छ भने एक युवाको गम्भीर घाइते भएको छ। यसै गरी यहाँहरू समक्ष हामी धरानबाट करिब 9 बजेदेखि 45 मिनटमा विद्युत लाइन समस्या आएको सूचना प्राप्त भएपछि प्राधिकरणको मर्मत टोली घटनास्थलतर्फ निस्किएको थियो। लाइन मार्फतका लागि जाँदै गर्दा स्कर्पियो दुर्घटनामा परेको हो। दुर्घटनामा परी नेपाल विद्युत प्राधिकरण धरान विवरण केन्द्रमा कार्यरत धरान 13 निवासी 33 वर्षीय बिर्खबहादुर राई र हेल्पर पदमा कार्यरत धरान 16 निवासी 49 वर्षीय सुमन आचार्यको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि स्थानीयवासी, प्रहरी र उद्धार टोलीले घाइतेलाई तत्काल उपचारका लागि अस्पताल पुर्याएको थिए, तर चिकित्सकले दुवैजनाको मृत घोषणा गरेको हुन्। घटनाले नेपाल विद्युत प्राधिकरण धरान विवरण केन्द्रका कर्मचारी तथा स्थानीय समुदायहरूलाई स्तब्ध बनाएको छ। प्रतिकूल समय र जोखिमपूर्ण अवस्थामा समेत विद्युत सेवा सुचारू बनाउन खटिएका कर्मचारीको दुःखद निधनप्रति विभिन्न क्षेत्रबाट श्रद्धाञ्जली व्यक्त भइरहेको छ। प्रहरीले दुर्घटनाको कारणबारे विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। प्रारम्भिक रूपमा तीव्र गति, सडकको अवस्था वा सवारी साधनमा आएको प्राविधिक समस्या लगायत पक्षलाई आधार मानेर अनुसन्धान भइरहेको बताएको छ। विद्युत सेवा अवरुद्ध हुँदा रात दिन नभनी सेवामा खटिने कर्मचारीको ज्यान जाने जारी भएको यस घटनाले विद्युत मर्मत कार्यमा प्रयोग हुने सवारी साधनको सुरक्षा, चालकको कार्य अवस्था तथा जोखिम व्यवस्थाबारे पुनः गम्भीर प्रश्न उठाएको छ। विद्युत लाइन मर्मतका लागि रातिको समयमा खटिएको नेपाल विद्युत प्राधिकरणको स्कर्पियो गाडी दुर्घटनामा पर्दा दुई कर्मचारीको ज्यान गएको छ। दुर्घटनामा धरान इटहरी सडकखण्ड अन्तर्गत सेउती पुलदेखि करिब 200 मिटर दक्षिण भएको प्रहरीले जनाएको छ। बा 1 य 1651 नम्बरको स्कर्पियो गाडी आफै अनियन्त्रित भई सडकबाट दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्राप्त जानकारी अनुसार राति 9 बजे र 45 मिनेटमा विद्युत लाइनमा समस्या आएको सूचना प्राप्त भएपछि प्राधिकरणको मर्मत टोली घटनास्थलतर्फ निस्किएको थियो। लाइन मर्मतका लागि जाँदै गर्दा स्कर्पियोको दुर्घटना परेको हो। नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै आज चाहिँ हामी धरानमा घटेको घटनालाई यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ र देखिराख्नु भएको छ, हामीले यो दृश्य तपाईँहरूमा देखाइरहेको छौँ। यो दृश्यले के भन्न खोजिरहेछ भने धरानबाट बिजुली बत्ती बिग्रेर मर्मत गर्न गएका दुई युवा मृत्यु भएको छ भने एक युवाको गम्भीर घाइते भएको छ। यसै गरी यहाँहरू समक्ष हामी धरानबाट करिब 9 बजेदेखि 45 मिनटमा विद्युत लाइन समस्या आएको सूचना प्राप्त भएपछि प्राधिकरणको मर्मत टोली घटनास्थलतर्फ निस्किएको थियो। लाइन मार्फतका लागि जाँदै गर्दा स्कर्पियो दुर्घटनामा परेको हो। दुर्घटनामा परी नेपाल विद्युत प्राधिकरण धरान विवरण केन्द्रमा कार्यरत धरान 13 निवासी 33 वर्षीय बिर्खबहादुर राई र हेल्पर पदमा कार्यरत धरान 16 निवासी 49 वर्षीय सुमन आचार्यको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि स्थानीयवासी, प्रहरी र उद्धार टोलीले घाइतेलाई तत्काल उपचारका लागि अस्पताल पुर्याएको थिए, तर चिकित्सकले दुवैजनाको मृत घोषणा गरेको हुन्। घटनाले नेपाल विद्युत प्राधिकरण धरान विवरण केन्द्रका कर्मचारी तथा स्थानीय समुदायहरूलाई स्तब्ध बनाएको छ। प्रतिकूल समय र जोखिमपूर्ण अवस्थामा समेत विद्युत सेवा सुचारू बनाउन खटिएका कर्मचारीको दुःखद निधनप्रति विभिन्न क्षेत्रबाट श्रद्धाञ्जली व्यक्त भइरहेको छ। प्रहरीले दुर्घटनाको कारणबारे विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। प्रारम्भिक रूपमा तीव्र गति, सडकको अवस्था वा सवारी साधनमा आएको प्राविधिक समस्या लगायत पक्षलाई आधार मानेर अनुसन्धान भइरहेको बताएको छ। विद्युत सेवा अवरुद्ध हुँदा रात दिन नभनी सेवामा खटिने कर्मचारीको ज्यान जाने जारी भएको यस घटनाले विद्युत मर्मत कार्यमा प्रयोग हुने सवारी साधनको सुरक्षा, चालकको कार्य अवस्था तथा जोखिम व्यवस्थाबारे पुनः गम्भीर प्रश्न उठाएको छ।